नेपाली सेनाले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको जिम्मेवारीलाई पूर्वाधार निर्माणमा सुनौलो इतिहास रच्ने अवसर र ठूलो चुनौतीका रूपमा लिएको छ। काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो 76.2 किलोमिटरको राष्ट्रिय गौरवको यो आयोजना फास्ट्याग निर्माणलाई सेनाले सबैभन्दा उच्च प्राथमिकता दिएर काम अगाडि बढाइरहेको छ। 4 वर्ष अवधिमा सम्पन्न गर्ने लक्ष्य राखिएको यो ठुलो आयोजनाको निर्माण लागत भने 1 खर्ब 12 अर्ब रुपैयाँ अनुमान गरिएको छ। सो द्रुत मार्ग 25 मिटर चौडाको हुने जनाइएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले यो द्रुत मार्ग निर्माणमा 10 अर्ब 13 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सडक निर्माणका लागि नेपाली सेनाले 10 स्थानमा कम्तीमा पनि प्रत्येक क्याम्पमा 100 जना प्राविधिक जनशक्ति र आवश्यक उपकरणसहित सेना तैनाथ गर्ने कार्य सुरु गरिसकेको छ। द्रुत मार्ग निर्माणपछि तराई मधेसबाट काठमाडौँ 1.5 घन्टामा आइपुग्नका साथै काठमाडौँ उपत्यकामा ल्याइने पेट्रोलियम पदार्थको ढुवानीमा मात्रै पनि वार्षिक रूपमा करिब 10 अर्ब रुपैयाँको बचत हुने अनुमान छ। द्रुत मार्गको निर्माण समयमै पुरा गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्व र नेपाल प्रधान सेनापतिको अध्यक्षतामा बेग्ला बेग्लै निर्देशन तथा अनुगमन समिति समेत गठन गरिएको छ। छिमेकी मुलुक चीन र भारतलाई जोड्ने रणनैतिक महत्त्वको ट्रान्जिट मार्गको रूपमा रहने यो मार्गमा 1.5 किलोमिटर लामो सुरुङ र 99वटा पुल रहनेछन्। यो मार्गको ट्र्याक पनि नेपाली सेनाले नै खनेको हो। नेपाली सेनाले आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता र ठेकदारहरूको पनि सहयोग लिएर सडक निर्माणलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली सेनाले हालसम्म मुलुकका 28वटा सडक निर्माणको जिम्मेवारी पुरा गरी सरकारलाई हस्तान्तरण गरिसकेको छ। ती सडकको लम्बाइ 1100 किलोमिटर भएको नेपाली सेनाले विकास निर्माण निर्देशालयका निर्देशक उद्धव विष्टले जानकारी दिए। नेपाली सेनाले ओखलढुङ्गा कटारी, सुर्खेत जुम्ला, बेसीसहर चामे जस्ता 28वटा सडक तोकिएको मिति अगाडि नै निर्माण पुरा गरेको थियो। मुलुकका विभिन्न स्थानमा सेनाले 28वटा बेली ब्रिज जडान गरिसकेको छ। कठिन भूबनोट, भौगोलिक विकटता, प्रतिकूल मौसम, हवाई साधनमा मात्र निर्भरता, पहुँच मार्गको कठिनाई जस्ता चुनौतीको सामना गर्दै नेपाली सेनाले खनेका सडक सामरिक र रणनैतिक हिसाबले निकै महत्त्वपूर्ण रहेको प्रमुख सेनानी इन्दिवर गुरुङले जानकारी दिए। नेपाली सेनाले खनेका सडक गुणस्तरीय र कम लागतमा हुने तथा तोकिएको समय सीमाभित्रै पुरा हुने भएकाले पछिल्लो समय सरकारले नेपाली सेनालाई त्यसको जिम्मेवारी थप गर्दै गएको हो। नेपाली सेनाले अहिले 5वटा सडक निर्माण गरिरहेको र त्यसको लम्बाइ 525 किलोमिटर रहेको प्रमुख सेनानी गुरुङले बताए। द्रुत मार्ग निर्माणको विषयलाई राजनैतिक दलहरूले राष्ट्रियताको मुद्दासँग जोडेर विवाद र बहस चलाएपछि सरकारले उक्त सडकको जिम्मेवारी नेपाली सेनालाई दिएसँगै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 2074 साल जेठ 14 गते बाराको निजगढमा शिलान्यास गरेका हुन्। ललितपुरको खोकनाबाट सुरु भई बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने उक्त मार्गको ट्र्याक खोल्ने काम 2070 सालको प्रारम्भमै पुरा भएको थियो। बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलले यो सडकको महत्त्वलाई अझ उजागर गर्नेछ। विश्व शान्ति स्थापना कार्यको 60 वर्षको यात्रामा द्वन्द्वग्रस्त मुलुकका जनताको मन जितेर पिस च्याम्पियनको छवि बनाएको नेपाली सेनाले द्रुत मार्ग निर्माणसँगै सडक पूर्वाधार निर्माणमा पनि कीर्तिमानी कायम गर्ने अभियानमा जुटेको छ। राष्ट्रिय समाचार समिति। दर्शकवृन्द, सेतोपाटी.कममा यो समाचार छापिएको थियो। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। नेपाली सेनाले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको जिम्मेवारीलाई पूर्वाधार निर्माणमा सुनौलो इतिहास रच्ने अवसर र ठूलो चुनौतीका रूपमा लिएको छ।
काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो 76.2 किलोमिटरको राष्ट्रिय गौरवको यो आयोजना फास्ट्याग निर्माणलाई सेनाले सबैभन्दा उच्च प्राथमिकता दिएर काम अगाडि बढाइरहेको छ। 4 वर्ष अवधिमा सम्पन्न गर्ने लक्ष्य राखिएको यो ठुलो आयोजनाको निर्माण लागत भने 1 खर्ब 12 अर्ब रुपैयाँ अनुमान गरिएको छ। सो द्रुत मार्ग 25 मिटर चौडाको हुने जनाइएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले यो द्रुत मार्ग निर्माणमा 10 अर्ब 13 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सडक निर्माणका लागि नेपाली सेनाले 10 स्थानमा कम्तीमा पनि प्रत्येक क्याम्पमा 100 जना प्राविधिक जनशक्ति र आवश्यक उपकरणसहित सेना तैनाथ गर्ने कार्य सुरु गरिसकेको छ। द्रुत मार्ग निर्माणपछि तराई मधेसबाट काठमाडौँ 1.5 घण्टामा आइपुग्नका साथै काठमाडौँ उपत्यकामा ल्याइने पेट्रोलियम पदार्थको ढुवानीमा मात्रै पनि वार्षिक रूपमा करिब 10 अर्ब रुपैयाँको बचत हुने अनुमान छ। द्रुत मार्गको निर्माण समयमै पुरा गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्व र नेपाल प्रधान सेनापतिको अध्यक्षतामा बेग्ला बेग्लै निर्देशन तथा अनुगमन समिति समेत गठन गरिएको छ। छिमेकी मुलुक चीन र भारतलाई जोड्ने रणनैतिक महत्त्वको ट्रान्जिट मार्गको रूपमा रहने यो मार्गमा 1.5 किलोमिटर लामो सुरुङ र 99वटा पुल रहनेछन्। यो मार्गको ट्र्याक पनि नेपाली सेनाले नै खनेको हो। नेपाली सेनाले आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता र ठेकदारहरूको पनि सहयोग लिएर सडक निर्माणलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली सेनाले हालसम्म मुलुकका 28वटा सडक निर्माणको जिम्मेवारी पुरा गरी सरकारलाई हस्तान्तरण गरिसकेको छ। ती सडकको लम्बाइ 1100 किलोमिटर भएको नेपाली सेनाले विकास निर्माण निर्देशालयका निर्देशक उद्धव विष्टले जानकारी दिए। नेपाली सेनाले ओखलढुङ्गा कटारी, सुर्खेत जुम्ला, बेसीसहर चामे जस्ता 28वटा सडक तोकिएको मिति अगाडि नै निर्माण पुरा गरेको थियो। मुलुकका विभिन्न स्थानमा सेनाले 28वटा बेली ब्रिज जडान गरिसकेको छ। कठिन भूबनोट, भौगोलिक विकटता, प्रतिकूल मौसम, हवाई साधनमा मात्र निर्भरता, पहुँच मार्गको कठिनाई जस्ता चुनौतीको सामना गर्दै नेपाली सेनाले खनेका सडक सामरिक र रणनैतिक हिसाबले निकै महत्त्वपूर्ण रहेको प्रमुख सेनानी इन्दिवर गुरुङले जानकारी दिए। नेपाली सेनाले खनेका सडक गुणस्तरीय र कम लागतमा हुने तथा तोकिएको समय सीमाभित्रै पुरा हुने भएकाले पछिल्लो समय सरकारले नेपाली सेनालाई त्यसको जिम्मेवारी थप गर्दै गएको हो। नेपाली सेनाले अहिले 5वटा सडक निर्माण गरिरहेको र त्यसको लम्बाइ 525 किलोमिटर रहेको प्रमुख सेनानी गुरुङले बताए। द्रुत मार्ग निर्माणको विषयलाई राजनैतिक दलहरूले राष्ट्रियताको मुद्दासँग जोडेर विवाद र बहस चलाएपछि सरकारले उक्त सडकको जिम्मेवारी नेपाली सेनालाई दिएसँगै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 2074 साल जेठ 14 गते बाराको निजगढमा शिलान्यास गरेका हुन्। ललितपुरको खोकनाबाट सुरु भई बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने उक्त मार्गको ट्र्याक खोल्ने काम 2070 सालको प्रारम्भमै पुरा भएको थियो। बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलले यो सडकको महत्त्वलाई अझ उजागर गर्नेछ। विश्व शान्ति स्थापना कार्यको 60 वर्षको यात्रामा द्वन्द्वग्रस्त मुलुकका जनताको मन जितेर पिस च्याम्पियनको छवि बनाएको नेपाली सेनाले द्रुत मार्ग निर्माणसँगै सडक पूर्वाधार निर्माणमा पनि कीर्तिमानी कायम गर्ने अभियानमा जुटेको छ। राष्ट्रिय समाचार समिति। दर्शकवृन्द, सेतोपाटी.कममा यो समाचार छापिएको थियो। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। नेपाली सेनाले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको जिम्मेवारीलाई पूर्वाधार निर्माणमा सुनौलो इतिहास रच्ने अवसर र ठूलो चुनौतीका रूपमा लिएको छ। काठमाडौँ उपत्यकालाई तराई मधेससँग जोड्ने सबैभन्दा छोटो 76.2 किलोमिटरको राष्ट्रिय गौरवको यो आयोजना फास्ट्याग निर्माणलाई सेनाले सबैभन्दा उच्च प्राथमिकता दिएर काम अगाडि बढाइरहेको छ।
4 वर्ष अवधिमा सम्पन्न गर्ने लक्ष्य राखिएको यो ठुलो आयोजनाको निर्माण लागत भने 1 खर्ब 12 अर्ब रुपैयाँ अनुमान गरिएको छ। सो द्रुत मार्ग 25 मिटर चौडाको हुने जनाइएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले यो द्रुत मार्ग निर्माणमा 10 अर्ब 13 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सडक निर्माणका लागि नेपाली सेनाले 10 स्थानमा कम्तीमा पनि प्रत्येक क्याम्पमा 100 जना प्राविधिक जनशक्ति र आवश्यक उपकरणसहित सेना तैनाथ गर्ने कार्य सुरु गरिसकेको छ। द्रुत मार्ग निर्माणपछि तराई मधेसबाट काठमाडौँ डेढ घन्टामा आइपुग्नका साथै काठमाडौँ उपत्यकामा ल्याइने पेट्रोलियम पदार्थको ढुवानीमा मात्रै पनि वार्षिक रूपमा करिब 10 अर्ब।